हेलो, नमस्ते। म लाइफ स्ट्राटेजिस्ट सुशील चौधरीको तर्फबाट आज म मेरो बिलियन डलरको एउटा स्ट्राटेजी छ, त्यसको कुरा गर्दैछु। मैले मेरो भनेको छु हो, त्यसले मेरो लाइफ, मेरो बच्चासँगको बन्डिङ यति राम्रो बनाएको छ। एज अ लाइफ स्ट्राटेजिस्ट मेरो एक्सपेरिमेन्ट सधैँ भइरहन्थ्यो र यो मेरो एक्सपेरिमेन्टको अहिलेसम्मको बेस्ट जुन कि प्यारेन्टिङको लागि मैले निकालेको छु, त्यो तपाईहरूसँग सेयर गर्दैछु म। आज बिहानको कुरो हो, प्रायः यसो हुन्छ, मेरो छोरी सुतिराखेकी हुन्छ, हामी चाँडै उठ्छौँ एज एडल्ट, डेफिनेटली मर्निङ चाँडै उठेर मेरा कामहरू गर्नुपर्ने हुन्छ। हामी प्यारेन्ट्सहरू सबैजना हामी त्यसै गर्छौँ। मेरो सुतिराखेको छोरी सधैँ उठाउन गाह्रो पर्थ्यो, अहिले पर्दैन। सुतिराखेकी हुन्छन्, म नजिकै जान्छु, सुतिराखेको छ, हल्लाउँछु, उठ्दैन। बच्चाहरू सबैको त्यही समस्या हो। अनि मेरो एप्रोच त्यहाँनिर कसरी हुनुपर्छ, के गर्दाखेरि बच्चा सजिलै उठ्छ, त्यो तपाईहरू सबैको कन्सर्न छ होला। यसमा सिम्पली म नजिक गएर सुरुमा सुतिराखेको बच्चा जुन कि तपाईको अर्कै संसारमा छ, कतिपय गार्जियनहरू हुन्छ, र उठ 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 उठ, टाइम भयो, उठ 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 उठ। अब यो कस्तो हो भने तपाईँ एक सुरमा भएको दिमागमा त्यहाँनिर अनेक कुराहरू डाउनलोड भइराखेको हुन्छ, आइराखेको हुन्छ। अचानक तपाईँले त्यसमा कुनै विघ्न हालिदिनु भयो, केही गरिदिनु भयो भने एउटा प्रोसेसमा उम्रिराखेको बिरुवामा हावाहुरी बतास आएर कसरी बिथोल्छ, त्यो त्यत्तिकै नै हार्मफुल हुन्छ, यो हानिकारक हुन्छ। म बिस्तारै नजिक जान्छु, यसो छुन्छु, कपाल सुमसुम्याइदिन्छु, त्यसपछि गुड मर्निङ भन्छु। उठेकै छैन, गुड मर्निङ भनेर के काम भनेर तपाईँहरूले भन्नुहोला, केही छैन, नो रियाक्सन, चलचुल केही गर्दैन बच्चा। त्यसपछि फेरि कपाल चलाइदियो, सुमसुम्याइदियो, गुड मर्निङ बेटा भनेर भन्यो, गुड मर्निङ बेटी के भन्नुहुन्छ, आफ्नो तपाईँको निकनेम के दिनुभएको छ, त्यसरी म सानो भन्छु, गुड मर्निङ सानो। एन्ड उसले त्यसपछि बिस्तारै 3-4 चोटि 5 चोटि सफ्टली भनिसकेपछि उसको जिउ हल्लिन थाल्छ। त्यसपछि यसो अब चाहिँ आँखा अलिकति चलमलाउन थाल्छ। त्यसपछि गुड मर्निङ फेरि भन्छु। त्यो दौरानमा मैले कतिचोटि गुड मर्निङ भनिसकेको हुन्छु, त्यसको कुनै तपाईँको काउन्ट हुँदैन, मैले धेरैचोटि भनिराखेको हुन्छु। यो कस्तो हो भने तपाईँको बच्चा एउटा फेजमा हुन्छ, जसलाई कि हामी एउटा ध्यानको फेज भन्छौँ। ध्यानमा भएको कुनै योगीलाई, कुनै ज्ञानीलाई तपाईँ एकैचोटि बाहिर ल्याउने गर्नुभयो भने त्यो बिचमा उसले के के गेन गरेको हुन्छ त्यो सबै हराउँछ। त्यो बेला जब बिस्तारै उसले आँखा चलमलाउन थाल्छ अनि गुड मर्निङ भनेपछि त्यसको आन्सर त आउनु पर्यो, आन्सर आउँछ गुड मर्निङ ड्याडी। मैले फेरि गुड मर्निङ अलिकति बिस्तारै मेरो पिच बढाउँछु, भोइस लेभल बढाउँछु गुड मर्निङ भनेर। अनि छोरीले फेरि गुड मर्निङ भनेर भन्छन्, उसको स्वर त्यसै गरेर म बढाउँदै जान्छु। अनि I love you भनेपछि उसले पनि के छ, हाम्रो बच्चाहरूले हामीलाई कपी गर्ने हो, हेर्नुहोस्, नक्कल गर्ने होस्। अनि उसले गुड मर्निङ सँगसँगै I love you too daddy भनेर भन्छन्। अनि मैले भन्दाखेरि त्यसपछि फेरि I love you to भनिसकेपछि मैले यो सिम्पल हो, हेर्नुहोस्, कुनै नयाँ विज्ञान त होइन, तर यसले के गर्छ भन्ने कुरा म तपाईँहरूलाई देखाउँछु। अनि मैले चाहिँ I love you 3 भनेर भन्छु त्यहाँनिर, जुन कि इडियोटिक हो, यो 2 र 3 को कुनै पनि मिनिङ छैन, तर जुन हाम्रोमा भन्छ नि I love you भनेपछि I love you 2 भन्ने, त्यसपछि 3 भन्ने। अनि बच्चाहरूको एटिट्युड हुन्छ, सबैको एटिट्युड हुन्छ, हामी कसैसँग कहिले हार्न चाहँदैनौँ। अनि अनि के हुन्छ भने छोरीले I love you 3 भन्न थाल्छ, उसलाई अब जित्न मन लाग्यो। अनि मैले I love you 4 भन्यो भने ऊ 5मा जान्छ, मैले 6मा भन्यो भने ऊ 7मा जान्छ। अनि त्यसपछि शिथिल छ, उसको आँखा त खुल्यो। अनि अब मैले औला यसरी देखाउन थाल्छु, I love you 8 भनेर मैले भन्यो भने उसलाई पनि I love you 9 भन्नको लागि त हात निकाल्नु पर्यो। कहाँभित्र छ, सिरकभित्र छ, कहाँ छ भने उसले हात निकालेर 9 भन्छ। किनभने बच्चाहरूले के गर्छ भने हामीलाई कपी गर्छ, हेर्नुहोस्। त्यसपछि I love you 10 भन्यो भने उसले पनि I love you 11 भन्नु पर्यो। अनि त्यसपछि म आफ्नो हात उठाउँछु, हात तन्काउँछु, केही गर्छु, उसले पनि त्यही मोडमा जसरी मैले हात उचालेर जिन्दाबाद गरेर, तपाईँले हात उचालेर जिन्दाबाद गर्नुभयो भने, तपाईँ नेता हो भने तपाईँका कार्यकर्ताले पनि जिन्दाबाद त हात उचालेरै गर्छ नि। तपाईँले जिन्दाबाद यसरी गर्नुभयो भने तिनीहरूले पनि यसै गरी जिन्दाबाद भन्छ। अब के हुन्छ भने तपाईँको सुतिराखेको बच्चा, मेरो छोरी हात उचाल्छ। अब उसको के भयो भने तपाईँको बडी 81 मुभमेन्टमा नआए पनि त्यो उठाउनको लागि सधैँ सबैलाई च्यालेन्ज छ। म त्यो फिल गरेको छु, म आफै पनि उठ्न कति गाह्रो हुन्थ्यो, अनि हामीलाई कसरी उठाएको थियो, कसरी स्कुल पठाउँथ्यो, त्यो मैले मेरो छोराको समयमा सिक्न पाएन। तर अहिलेको छोरीको समयमा मैले एक्सपेरिमेन्ट गरेँ र यो गरिराखेको छु। It works very perfectly. र म चाहन्छु कि यदि प्यारेन्ट्स हुनुहुन्छ, यदि तपाईँहरू गार्जेन हुनुहुन्छ, कोही हुनुहुन्छ भने यसलाई युज गर्नुहोस्। त्यसपछि अब तपाईँलाई बच्चालाई बेडबाट निकाल्नु छ भने तपाईँ बाहिर हुनुहुन्छ, बेडको बाहिर हुनुहुन्छ, तपाईँ उफ्रिनुहोस्। I love you 12 भनेर जब तपाईँ उफ्रिनुहुन्छ के गर्छ, तपाईँको बच्चा पनि बाहिर आउँछ, ऊ पनि उफ्रिन खोज्छ, किनभने ऊ हार्न चाहँदैन। अनि I love you 12, I love you 13 भन्न थाल्छ भनेपछि त्यसरी तपाईँ एउटा बच्चालाई बेडबाट बाहिर निकाल्न सक्नुहुन्छ र बाहिर ल्याएर उसलाई जुन कुराको लागि तपाईँलाई स्ट्रगल गर्नु परेको हुन्छ त्यो चाहिँ स्ट्रगल हरायो र उसको सुरुवात, दिनको सुरुवात, हामी त्यसलाई first thought of the day भन्छौँ। त्यो कसरी भयो त्यो चाहिँ हामीले विचार गऱ्यौँ भने त्यो चाहिँ लभबाट भयो, हेर्नुहोस्, मायाबाट भयो। र यो कुराले उसको जीवन कसरी बिस्तारै अब कुन कुरामा फोकस हुन्छ, मायाबाट भएपछि त्यसपछि उसको थट कसरी डेभलप हुन्छ, त्यसपछि उसले बाँकीका कुरालाई कसरी एक्सेप्ट गर्छ, त्यो कुरा जान्न आज हाम्रो खाँचो छ। मैले यो कुरा पहिला पनि भनेको थिएँ, आज मैले यसलाई फेरि दोहोऱ्याएको छु, किनभने आजको मेरो जुन टपिक छ, जुन माइन्ड बडी एन्ड इमोसनको म्यानेजमेन्ट, त्यो किन गर्न जरुरी छ, हामी किन गर्नु यो एकदमै खाँचो छ। कतिजना मानिसले के भन्छ भने म हेल्दी हुन चाहन्छु, चाहन्छु भनेको तपाईँको डिजायर हो। त्यसमा तपाईँलाई तीनवटा अवस्था आउँछ। तपाईँको इमोसन, तपाईँ आफू अहिले कहाँ हुनुहुन्छ, आफूलाई कस्तो फिल गर्नुहुन्छ, प्लस तपाईँको दिमागले के भन्छ र त्यसमा तपाईँको शरीरले कति साथ दिन्छ। यो हेल्दी हुनु भनेको सबभन्दा पहिला, ह्याप्पिनेस त परको कुरा हो, जसको हेल्थ नै छैन ऊ ह्याप्पी हुनै सक्दैन। र सुरुमा हेल्दी हुनको लागि, त्यसपछि हेल्दी भइसकेपछि ह्याप्पी हुनको लागि हामीलाई सबभन्दा मुख्य कुरो के हो भने हाम्रो माइन्ड, त्यसपछि बडी र त्यसपछि इमोसन। इमोसन भनेको जुन हाम्रो चारैतिरको इन्भाइरोमेन्ट छ, जुन हाम्रो अवस्था छ, त्यसबाट हामी कसरी सिक्छौँ, कसरी त्यसलाई युज गर्छौँ, ती कुराहरू आज हामी गर्नेछौँ। त तपाईँहरूको रियाक्सन पनि हेरिहालौँ, तपाईँहरू आइसक्नु भएको छ। मैले यो अगाडिको समय सदुपयोग गर्दै थिएँ। यहाँनिर म क्ल्याप देख्दैछु, हाम्रो हेमराजजीको क्ल्याप आउँदैछ, धन्यवाद हेमराजजी। सैजु महतोजी नमस्कार, सुशीलजी नमस्कार, सैजुजी। त्यसपछि कृपुले नमस्कार सर भन्नुभएको छ, नमस्कार कृपुजी। अनि म अझै पनि देख्दैछु यहाँ बिपिएमटीजीले हेलो सर नमस्ते, के छ हजुरको हालखबर? मेरो हालखबर एकदम राम्रो छ बिपिएमटीजी, तपाईँको के छ? अनि उहाँको अब मैले पढ्नै सकिनँ, एउटा चाहिँ नमस्ते चाहिँ क्ल्याप हो कि नमस्ते हो, क्ल्याप जस्तो छ होइन, त्यो चाहिँ देखेँ, धन्यवाद तपाईँको क्ल्यापको लागि। त्यसपछि चन्द्र किशोर चौधरीजीले नमस्ते सर भन्नुभएको छ, नमस्ते चन्द्र किशोर चौधरीजी।
चन्द्रजीको के छ खबर? अनि शम्भु चौधरीजीले दाजु नमस्ते भनेर भन्नुभएको छ, धन्यवाद शम्भु। हाम्रो कृष्ण नयन श्रेष्ठले सर नमस्ते नेपालबाट, नमस्ते कृष्ण सर, मैले तपाईँको कुरा मनमा राखेको छु, हामी बसेर कुरा गर्नुपर्छ। तपाईँ पनि एकदमै एक्टिभली यो होलिस्टिक हेल्थमा इन्भल्भ हुनुहुन्छ, त्यसैले हामी केही गर्न सक्छौँ सँगै डेफिनेटली। नेवल चौधरी नमस्कार दाजु भन्दै हुनुहुन्छ, नमस्कार नेवल। त्यसपछि मनोज कुमारले good morning sir, good morning Manojji. अनि हाम्रो श्याम कुमारले नमस्कार दाजु भनेर भन्नुभएको छ, नमस्कार श्यामजी। देवचरणजीले नमस्ते सर, नमस्ते देवचरणजी। त्यस्तै हाम्रो अहिले शङ्कर मणि चौधरीजीले नमस्कार भन्नुभएको छ, नमस्कार शङ्कर मणिजी। भेरी इन्ट्रेस्टिङ भनेर नेवलले भनेको छ। नेवल, बच्चामा सधैँ यो ट्राई गर्नु, this how it works. हामीले सुरुमै उठाउँदाखेरि बच्चाको जुन मेडिटेटिभ मोडमा हुन्छ नि हाम्रो बच्चाहरू, त्यसलाई हामीले बिथोल दिन्छौँ। त्यहाँनिर जुन सेप पाइराखेको हुन्छ नि, जस्तै के हो भने आरनमा फलाम तातिराखेको छ, त्यो तातिराखेको फलामले आफ्नो सेप लिनको लागि त्यसलाई अब हामीले सेप दिने हो कि तातिराखेको फलाम हो कि त्यसमा पानी खन्याइदिने हो। हामी बिहान उठ्छौँ, सधैँ एउटा तातिराखेको आरन हुन्छ, त्यो बेला हामीले जुन सेप दिन खोज्छौँ नि एउटा माइन्डलाई, कसैको माइन्ड, त्यो हाम्रो बच्चालाई मात्रै नभनौँ, हाम्रो दिमाग पनि त्यस्तै हुन्छ। एकदमै रातभरिमा त्यो आरनमा तातेको हुन्छ, त्यो तातिसकेको फलामलाई हामीले कसरी सेप दिने, अब मोर्निङमा हाम्रो फर्स्ट थट कुन हुन्छ त्यो त्यहाँबाट डिसाइड हुन्छ र त्यसरी नै हाम्रो जीवन अगाडि जान्छ भन्ने कुरा हामीले जसले प्र्याक्टिस गरेका छौँ तिनीहरू सबैलाई थाहा भएको कुरा हो यो। त्यो बेलामा अब तातेको फलामलाई माथिबाट पानी हालिदियो भने त्यो फेरि जस्ताको त्यस्तै हुन्छ र त्यत्रो मेहनत रातभरि सुत्दाखेरि जुन फलाम तात्यो त्यसलाई हामीले सेप दिन सक्थ्यौँ, त्यसलाई पानी खन्याएर फेरि जस्ताको त्यस्तै पारिदिन्छौँ। त्यो चाहिँ हामीले गर्नु हुँदैन भन्ने कुरा मैले बुझेर जानेर मैले त्यसरी चाहिँ किन गर्छ होला भन्ने कुरामा मैले धेरै कुनै पनि कुरा म गर्छु किन गरिराखेको छ मानिस कसैले र हामीले किन गर्नुपर्छ भन्ने कुरामा म धेरै नै ध्यान दिन्छु। र यो कुरा यदि तपाईँहरूलाई पनि रिलेट गर्छ भने, किनभने सेयरिङ is my caring. मानिसहरूले के गर्छ भने कसैले पैसा दिन्छ, कसैले के दिन्छ, म बिरलै पैसा म एकदमै थोरै दिन्छु, बरु राम्रो सल्लाह दिन्छु, किनभने त्यसले मानिसको बानी पनि बिगार्छ, प्लस उसको आफ्नो इफोर्टलाई पनि, आफ्नो उसको जुन स्ट्रेन्थ छ त्यसलाई पनि घटाइदिन्छ। ऊ सधैँ मङ्गन्ते एउटा ध्यानमा रहन्छ, उसलाई एकदमै जरुरी परेको छ जहाँ कि उसले अरूको सहयोग बिना केही गर्न सक्दैन भने त्यो अवस्थामा दिने बेग्लै कुरो हो। म बाटोमा हिँड्दा पनि मानिसहरूले पैसा निकालेर दिन्छ खल्तीबाट, म त्यो होइन, पानी दिन्छु। मेरो सङ्घमा कुनै फ्रुट्स छ, फलफुल छ भने त्यो निकालेर दिन्छु बाहिर माग्ने मान्छेलाई। आफ्नो आफ्नो एटिट्युड हो, आफ्नो आफ्नो तरिका हो, कसलाई के दिँदा इम्पोर्टेन्स फिल हुन्छ। अनि हाम्रो चौधरी प्रवेशजीले नमस्ते सर, सन्चै हुनुहुन्छ भनेर भन्नुभएको छ। एकदमै सन्चै छौँ, तपाईँ कस्तो हुनुहुन्छ? शत्रुघ्नजी हाई भन्नुहुन्छ, हाई शत्रुघ्नजी। प्रेम चौधरीजीले हेलो सर, हेलो प्रेमजी। त्यसपछि हाम्रो सुरेन्द्रले नमस्ते सरजी, नमस्ते सुरेन्द्रजी। भगवतीले नमस्ते सर, नमस्ते भगवती। त्यसपछि रमेश आलेजीले you are the greatest भनेर भन्दै हुनुहुन्छ। रमेश सर नमस्ते। ग्रेटेस्ट श्रेष्ठेस्ट केही होइन सर, अब सेयर गर्छु म, त्यति हो। मानिसहरू सेयर गर्न रुचाउँदैन, कतिजनालाई डर लाग्छ मैले सेयर गरेँ भने अरू हाँस्छ कि के हुन्छ होइन, तर मैले अब आफूले जे गरेको छु त्यो तपाईँहरूसँग सेयर गरिराखेको छु। I hope it helps everybody जसले मलाई सुन्नुहुन्छ। अनिल चौधरीजीले नमस्कार सर, सन्चै भनेर भन्दै हुनुहुन्छ। एकदमै अनिलजी, हामी सन्चै छौँ, तपाईँहरू कस्तो हुनुहुन्छ? अब त कोरोनाले छोड्यो, अब अर्कै रोना छ, त्यो रोनाहरूलाई कसरी हेल्प हुने गरी तपाईँहरू स्टेप लिनुहुन्छ त्यसमा ध्यान दिनुहोस् सबैजना साथीहरू। अशोकजीले फेरि पनि नमस्कार सर भन्नुहुन्छ, नमस्कार अशोकजी। अनि हाम्रो धर्मसिंहजीले हेलो सर नमस्ते, धेरै राम्रो जानकारीको लागि धन्यवाद भनेर भन्दै हुनुहुन्छ। धन्यवाद, तपाईँहरू आउँदै गर्नुहोस्। म यस्ता यस्ता जानकारीहरू यति धेरै छन् संसारमा, मानिसहरू अलरेडी पत्ता लगाएका, म त्यसैमा स्टडी गर्छु, त्यसैमा काम गर्छु, त्यसैमा रिसर्च गर्छु। त्यसले गर्दाखेरि यो कुराहरू चाहिँ हाम्रो पहुँचमा, हाम्रो एक्सेसमा हुँदाखेरि हामी कसरी आफ्नो लाइफलाई बेटर बनाउन सक्छौँ सक्छौँ भन्ने कुरा चाहिँ हामीलाई एकदमै यो हाम्रो कन्सर्नको विषय हो र हामी यसबाट धेरै नै फाइदा लिन सक्छौँ भन्ने जस्तो मैले फिल गरेको छु। र त्यही भएर तपाईँहरूमाझ म सधैँ यसरी एक घन्टा आएर कुरा गर्ने जमर्को गरेको छु। सायद यसले तपाईँहरूको जीवनमा केही भए पनि, थोरै भए पनि राम्रो अवस्था सिर्जना गरोस् भन्ने मेरो चाहना हो। त आज हामी कुरा गर्दैछौँ माइन्ड बडी इमोसनको कुरा। यसलाई म फेरि पनि उदाहरणमा लगेर जोड्छु। एउटा उदाहरण के हो भने हाम्रो एकजना बच्चा जन्मिन्छ भनौँ। बच्चा जन्मिसकेपछि हामीले त्यो बच्चालाई सुरुमा रुवाउनको लागि डाक्टरले के गर्छ, खुट्टा समात्छ, उल्टो झुन्ड्याउँछ, त्यसपछि रोएन भने प्याट प्याट पिट्छ पछाडि। भर्खर जन्मेको त्यस्तो कमलो बच्चा किन यस्तो गरेको होला भनेर डाक्टर नहुँदैको कुरा गर्छौँ। हाम्रो जुन दगरिन भन्थ्यो हामी गाउँहरूमा, धाई आमा पनि भन्छौँ हैन, मिडवाइफ भनेर भन्छौँ, तिनीहरूले के गर्छ, साइन्स के हो? हामीले साइन्स बुझेन भने हामीलाई कुनै पनि अचिभमेन्ट गाह्रो हुन्छ। हेर्नुहोस्, अचिभमेन्ट भनेकै साइन्स हो। त्यहाँनिर बच्चालाई जब झुन्ड्याइन्छ नि, अनि प्याट प्याट पिटेपछि बच्चा रुन्छ। यदि त्यो बच्चा त्यति बेला रोएन भने मर्ने चान्सेस पनि हुन्छ। हामी कतिजनालाई थाहा छ यो कुरा। मरेन भनेपछि भनेन, मतलब त्यहाँनिर भनौँ त्यो बच्चा मरेन, बाँच्यो भने पनि तिनीहरूको जुन यो हुन्छ नि के भित्र यो श्वास नली खुल्ने, राम्रोसँग ऊ हुने, त्यो हुँदैन, अनेक रोगी हुन सक्छ, के के हुन सक्छ भने रुवाउने एउटा जुन साइन्स छ त्यो साइन्स त्यहाँ मात्रै होइन, अन्त पनि कसरी काम लाग्छ। अब एकजना अन्धो, मायाको अन्धो भनौँ हामी, प्यारेन्ट्सहरूले एकदमै केही पनि नरुवाइकन जस्तै निस्क्यो बच्चालाई त्यसै गरी सुताइदिएर उसलाई राम्रोसँग चलायो, केही पनि गरेन। अर्कोले के गर्यो, यसरी खुट्टा समातेर माथि उचालेर ट्याप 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 पिटेर हिर्काएर बच्चालाई रुवायो। कुन चाहिँ बुद्धिमान हो र कुन चाहिँ मूर्ख हो भन्ने कुरा हामी साइन्सबाट बुझौँ, उसले गरेको हरकतबाट होइन। त्यस्तै तपाईँको बच्चा जब हुर्किन थाल्छ, ठुलो हुन थाल्छ, तपाईँको बच्चा पल्टिने बेला आउँछ नि, त्यो पल्टिँदाखेरि कति उसलाई दुख्छ, सुरुमा कति कराउँछ। त्यो दुख्नु कराउनुको सट्टा त्यो बच्चालाई उतानोको उतानै छोडिदियो, या त काखमा उसले पल्टिन कहाँ गऱ्यो कराउन थालेपछि तपाईँ सट्ट गएर उचालेर काखमा लिनुहोस्, तपाईँको बच्चा कराउँदैन। तर तपाईँको बच्चा कोल्टे फेर्न सिक्दैन। हेर्नुहोस्, त्यसपछि बच्चा घस्रिन थाल्छ, हिँड्ने प्रयास गर्छ, बढ्दै जान्छ। यो दौरानमा कतिचोटि बच्चा लड्छ, कतिचोटि उसलाई घाउ लाग्छ, कतिचोटि ठोकिन्छ, अनेक थोक हुन्छ। कति बाबुआमा यस्ता हुन्छन् जो कि आफ्नो बच्चालाई यति धेरै माया गर्छ कि घस्रिन पनि दिँदैन, हिँड्न पनि दिँदैन, काखको काखमै राख्छ। त्यो बच्चाको भविष्य। र जुन बच्चा जन्मेदेखि स्ट्रगल गर्न थाल्छ, हिँड्न थाल्छ, डुल्न थाल्छ, यता टाउको ठुकाउँछ, उता गर्छ, त्यो बच्चा दुईटामा कुन चाहिँ राम्रो हुन्छ भन्ने कुरा मैले तपाईँहरूलाई भनिराख्नु पर्दैन। मैले के भन्न खोजेको भन्ने कुरा तपाईँहरूले बुझिसक्नुभयो होला। भनेपछि यसको जुन साइन्स छ, एचिभमेन्टको साइन्स, हामी सबैलाई के चाहिएको छ? जस्तै अहिलेको अवस्थामा हामी आफ्नो हेल्थ चाहन्छौँ, हाम्रो ह्याप्पिनेस चाहन्छौँ। हाम्रो हेल्थ र ह्याप्पिनेस हाम्रो मोन, यो जुन अहिलेको मेन मुद्दा, मेन मोटो यदि हामी भन्यौँ भने कसरी हेल्थ हामी अचिभ गर्छौँ, अचिभमेन्टकै साइन्स आयो। हेर्नुहोस्, फेरि पनि हाम्रो यो अचिभमेन्टको साइन्सलाई हामीले कसरी अब बेटर गर्न सक्छौँ, कसरी यसलाई साइन्टिफिक वेमा अवलम्बन गर्न सक्छौँ जसले गर्दा एचिभमेन्ट हाम्रो लागि इजी हुन्छ। कुनै पनि कुरा प्राप्त गर्नलाई दुईटा कुराको खाँचो हुन्छ। हेर्नुहोस्, पहिलो कुरा नलेज, राइट नलेज। तपाईँले जुन नलेज प्राप्त गर्दै हुनुहुन्छ त्यहाँनिर एक्युरेसी छ कि छैन, अथेन्टिक नलेज। र नम्बर 2, त्यो नलेजलाई प्रयोग गर्ने स्टेप बाई स्टेप विधि। कुनै पनि नलेजलाई तपाईँ कसरी प्रयोग गर्नुहुन्छ? चामल सबैको घरमा एउटै चामल हुन्छ। कसैको घरमा मिठो खाना पाक्छ, कसैको घरमा यस्तो खाना पाक्छ कि मुखमा हाल्नुभयो भने तपाईँलाई खान पनि सक्नुहुन्न। अझ त्यसको अनेक परिकार गरेर के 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 गरेर त्यसरी पकाउँछ, पुलाउ भन्छ के भन्छ कि त्यसको न्युट्रिसनले तपाईँलाई हेल्प गर्नुपर्ने ठाउँमा तपाईँलाई 10 थरीको रोग पनि दिन्छ। यो सबै के हो? त्यसको साइन्स के हो? चामल जुन हामी खान्छौँ त्यो खानुको साइन्स के हो? यदि जसले साइन्स बुझ्छ, जसमा एवेरनेस छ, जहाँनिर माइन्डफुलनेस छ, उसले त्यो चामललाई युज गर्छ। तर जोसँग ती सबै छैन उसलाई चाहिँ त्यो चामलले युज गर्छ। चामलले कसरी युज गर्छ? बिरामी बनाउँछ, डाक्टर कहाँ पठाउँछ, पेटमा जाने बित्तिकै गडाङगुडुङ गडाङगुडुङ सुरु हुन्छ अनि दौडाउँछ वासरुमतिर, त्यसपछि गएको गइ गर्छ। यी सब कुराहरूमा हामीले रिलेट गर्दै गयौँ भने हाम्रो बच्चा हुर्काउने बेलाको पनि हामी कुरा गर्दाखेरि जसरी हामी सचेत हुनुपर्ने हो त्यसरी हामी सचेत किन हुँदैनौँ? त्यहाँनिर के के कुराले प्ले गरिराखेको हुन्छ। एउटा बच्चा सानै हुन्छ, उसलाई हामी हुर्काउन चाहन्छौँ, तर हाम्रो अल्टिमेट गोल के हो, हाम्रो आउटपुट के हो, त्यो चाहिँ हामी बिर्सिन्छौँ। हामी इमोसनमा जेलिन्छौँ। हेर्नुहोस्, यहाँ पनि हाम्रो इमोसनकै कुरा भइराखेको छ। कसरी हामी इमोसनमा जेलिन्छौँ भने हाम्रो आफ्नो इमोसन, हामी कहाँनिर छौँ अहिले। जस्तै म ड्याडी हुँ, एकदमै माया गर्छु, म मायामा छु, मेरो छोरीको अनुहार हेरेर यति मलाई माया लाग्छ, मेरो श्रीमतीको अनुहार हेरेर यति माया लाग्छ कि उसलाई म उसको आँखामा आँसु त आउनै दिन चाहदिनँ, तर मेरो गोल के हो त्यो म बिर्सेँ। म पनि मायामा छु, मेरो छोरी पनि मायामा छ, हामी दुईजना मायामा छौँ, एकअर्कालाई माया गरिराखेका छौँ। उसले चिउ पनि गर्नु हुँदैन, हाच्छिउ पनि गर्नु हुँदैन, कराउनु पनि हुँदैन। मैले मेरो गोल बिर्सिन्छु कि मेरो छोरीलाई मैले स्ट्रङ बनाउनु पर्छ, मेरो छोरीलाई मैले भोलिको लागि तयारी गर्नुपर्छ, जसले गर्दाखेरि यो संसार सधैँको लागि मेरो होइन। जब ऊ ठुली हुन्छ उसले यो संसारमा बिना बुवाको, बिना आफन्तको कसरी बाँच्न सक्छिन्, त्यसको लागि मैले रेडी गर्ने कि उसलाई म मेरोमा आश्रित बनाउने, त्यो कुरा म बिर्सिन्छु, किनभने म मायामा छु। हेर्नुहोस्, इमोसन यहाँनिर अब जोड्नुहोस्। यहाँ जुन हामी आज टपिक लिएर बसेका छौँ त्यसमा हामीले इमोसनलाई फोकस गर्दैछौँ कि हाम्रो त्यो इमोसनले के गर्छ, हाम्रो माइन्डलाई इन्फ्लुएन्स गर्छ। अनि माइन्डले के भन्छ, उसको आँखामा आँसु आयो, किन आउन दिने आँखामा आँसु? अनि त्यसपछि बडीले एक्ट गर्छ। बडीले गएर रोइराखेको छोरीलाई च्याप्प काखमा समाउँछ, उसलाई केही पनि दुःख हुन दिँदैन। छोरी चाउचाउको लागि रुन्छिन्, जङ्क फुडको लागि रुन्छिन्, चिप्सको लागि रुन्छिन्, अरू कुनै चिजको लागि रुन्छिन्। कसैको छोरा रोला, कसैको भतिजा भतिजी, भान्जा भान्जी कोही रुन्छ। तपाईँको इमोसन त्यहाँनिर हेर्नुहोस्। अब तपाईँ कनेक्ट गर्नुहोस् अलिकति। तपाईँको इमोसन के हुन्छ भने तपाईँ मायालु मामा हो भान्जा भान्जीसँग, मायालु काका काकी हो तपाईँहरू भतिजा भतिजीको हिस्सामा। छोराछोरी छ भने मायालु बाबु आमा हो तपाईँ। अब तपाईँ के गर्नुहुन्छ, आफू त्यो इमोसनको स्टेटमा हुनुहुन्छ र त्यहाँनिर तपाईँ के गर्न थाल्नुभयो, आफ्नो बच्चालाई माया दिने चक्करमा बच्चाले के खोजेको छ, यो दिँदाखेरि के असर पर्छ, तपाईँले जुन बच्चालाई हुर्काइराख्नु भएको छ, बच्चाको के के कुरा तपाईँको जिम्मेवारी हो, जस्तै बच्चाको हेल्थ, बच्चाको वेल्थ त पछिका कुरा आउँछ। बच्चाको हेल्थ र ह्याप्पिनेसको कुरा अहिले हामी गर्दैछौँ। बच्चाको हेल्थ र ह्याप्पिनेसमा सबभन्दा ठुलो कुरा के हो त? हामी पहिला ह्याप्पिनेसलाई छान्छौँ। हेर्नुहोस्, हामी हेल्थलाई पछाडि पार्न खोज्छौँ। तर कुनै पनि मानिस के विदाउट हेल्थ खुसी हुन्छ त? बिना हेल्दी भएर कुनै पनि मानिस ह्याप्पी हुन्छ त? हुँदै हुँदैन। उसलाई यदि हामीले ह्याप्पी बनाउनु छ भने पहिला उसलाई हामीले हेल्दी बनाउनु पर्छ। बच्चालाई चाउचाउ मन पर्यो, बच्चालाई बिस्किट मन पर्यो, बच्चालाई बट्टाको यस्तो फुड मन पर्यो जुन कि उसको लागि राम्रो छैन। हामी के गर्छौँ, खाना दिन्छौँ। एक दिन खाएर केही हुँदैन, त्यस्तै नराम्रो छ, फुड पोइजनिङ भयो भने तुरुन्तै वासरुम दौडाउँछ, बच्चा रुन थाल्छ। बच्चाको ह्याप्पिनेस कहाँ भयो त? तपाईँले पेटभरि चिप्स हालिदिनु भयो, त्यो चिप्सले उसलाई वासरुम दौडायो, पेट दुख्यो, आज मेरो बिहानै पेट दुख्यो, यस्तो कम्प्लेन गर्न थाल्यो। अब तपाईँको बच्चाको ह्याप्पिनेस कहाँ गयो त? एक छिनको ह्याप्पिनेस, यो चिप्स किनिदिन्छु भनेर तपाईँले किनिदिनु भयो, त्यो खायो, खाएपछि अब त्यसलाई कति दिनसम्म त्यसले पेट दुखाउँछ, त्यहाँनिर रुन्छ बच्चा। त्यसपछि उसको हेल्थलाई बिगारेपछि त्यो हेल्थ कस्तो हुन्छ, त्यसले उसलाई कहिलेसम्म रुमाउँछ। यो दुईटा कुरालाई तपाईँ कनेक्ट गर्नुभयो भने त्यो ह्याप्पिनेस कहाँबाट आउँछ भन्ने कुरामा तपाईँले यो जुन माइन्डफुलनेस छ त्यसलाई पहिला ल्याउनुहुन्थ्यो, एवेरनेसलाई पहिला ल्याउनुहुन्थ्यो। तर हामीमा अवेरनेस एकदमै कम देखिएको छ अहिले। हामी ह्याप्पिनेसको चक्करमा भुल्छौँ, बिर्सिन्छौँ कि वास्तवमा हामीलाई हेल्दी हुनु पहिलो खाँचो हो र कसरी हाम्रो माइन्डले हामीसँग प्ले गर्छ र त्यसमा चाहिँ इमोसन मेजर हो र त्यो इमोसनको जुन प्याटर्न हुन्छ नि हाम्रो, कि कुनै पनि कुरा हामी देख्छौँ, देख्ने बित्तिकै हामी रियाक्सन गर्छौँ, त्यो रियाक्सनको जुन प्याटर्न हुन्छ नि त्यो पहिलादेखि हामीले सिकेको, हामीले जानेको, हामीले गर्दै आएको, त्यही भएकोले हामी त्यही गर्न चाहन्छौँ। र यो प्याटर्न हामीले डेभलप गर्नको लागि, यो प्याटर्न क्रिएट गर्नको लागि, जुन प्याटर्नले तपाईँलाई हेल्दी बनाओस्। कोही मानिस हेल्दी छ, कोही बिरामी छ, किन छ हेल्दी, किन कोही मानिस बिरामी छ? यदि यसमा हामीले राम्रोसँग हेऱ्यौँ भने because of the habit pattern, right? कोही अर्ली मर्निङ उठ्छ, उठ्ने बित्तिकै ध्यानमा बस्छ। कोही अर्ली मर्निङ उठ्छ, उठ्ने बित्तिकै त्यसपछि झङझङ झुङझुङ झ्याङझ्याङ झुङझुङ के के, कतिजना मर्यो कतिजना बाँच्यो, अनि ती सबैमा आफ्नो दिमाग लगाएर उसले सुरुवात कसरी गर्छ, सुरुवात गरिसकेपछि त्यसपछि दिनभरिको उसको स्केड्युल के हुन्छ, ऊ के के कुरा खोज्छ, तपाईँ के कुरा जम्मा गर्नुहुन्छ र के कुरा चाहिन्छ, त्यो दुईटा कुरामा धेरै नै फरक छ। कतिजना मानिसले आजको लागि होइन कि भविष्यको लागि बाँच्छ, कतिजना मानिस आजकै लागि बाँच्छ, भविष्यको लागि बाँच्दैन। मानिसको सोच, मानिसको प्याटर्न हेर्नुहोस्, यसमा कुन चाहिँ ठिक कुन चाहिँ गलत भनेर यदि तपाईँ भन्न थाल्नुभयो भने नर्मली के लिन्छ भने वर्तमानमा बाँच्ने मानिस राम्रो हुन्छ। यसको मतलब भविष्यको चाहिँ कल्पनै नगर्ने, भविष्यको लागि वास्तै नगर्ने मानिस के ठिक हो त? त्यो डेफिनेटली होइन। यदि हाम्रो हेल्थ भविष्यमा गएर बिग्रिन्छ, अहिले तपाईँ तत्काल खानुभयो, मिठो लाग्यो, चाहे त्यो कुनै खाना होस्, कुनै पिना होस्, होइन, कुनै एउटा राम्रो उत्सव होस्, अवसर होस्, जसलाई तपाईँ अहिले गर्नुभयो, तर त्यो गरिसकेपछि तपाईँको भविष्य यदि खतरामा पर्यो भने त्यो तपाईँको लागि कति उपयुक्त हुन्छ, कति उचित हुन्छ भनेर तपाईँ आफै एनालाइसिस गर्नको लागि तपाईँसँग त्यो लेभलको माइन्डफुलनेस, जुन कि तपाईँको इमोसन र बडी अनि माइन्ड, यो तिनटालाई कनेक्ट गरेर त्यो जुन कन्क्लुजन छ, त्यो कन्क्लुजन पाएपछि बल्ल त्यसले तपाईँलाई त्यही अनुसारको इन्भाइरोमेन्ट क्रिएट गरिदिने भएकोले हामी आज यो माइन्ड, बडी अनि इमोसनमा कुरा गरिराखेका छौँ। आज म एउटा कुरा तपाईँहरूसँग एकदमै क्लियरली एउटा के भन्न चाहन्छु भने, हामी जति पनि छौँ नि यहाँ अहिलेको परिप्रेक्ष्यमा, अब म यसलाई अलिकति कोरोनासँग जोड्छु। कोरोनासँग किन जोड्छु भने अहिलेको अवस्थामा हेर्नुहोस्, हाम्रो इमोसन के हो? हामी भयभीत छौँ, हामी डराएका छौँ, तर हामीलाई जित्न पनि परेको छ। अब को जित्छ को हार्छ, जित र हारको जुन खेल हो नि, यहाँनिर इमोसन सबभन्दा ठुलो भूमिका खेल्छ। हेर्नुहोस्, हामी जबसम्म भयभीत हुन्छौँ, जबसम्म हामी डराउँछौँ, तबसम्म हामी के जित्न सक्छौँ? र यो कुरामा हामी धेरै नै सिरिज अफ भिडियोजहरूमा डिस्कस गरिसकेका छौँ कि कसरी हामीलाई हाम्रो इमोसनले कुन जोनमा लिएर जान्छ र हामीलाई कसरी त्यसले आफ्नो ट्र्यापमा पार्छ। त्यही भिडियोसँग रिलेटेड मेरो एउटा अर्को भिडियो जुन कि धेरै अगाडि नै मैले ल्याएको थिएँ मेरो छोरीसँगको, जसमा मैले सानो गीत जस्तो पनि गाएको छु, गाउन त आउँदैन, त्यो गीत मैले राखेर उ गरेको छु। त्यो चाहिँ तपाईहरुले सायद हेर्नुभयो भने यो रिलेट गर्न सक्नुहुन्छ कि जब सुरुमा हामी ख्याल ख्याल डराएको जस्तो गर्यौं, नडराएको जस्तो गर्यौं, भन्छ मलाई डर लागेको छैन, अनि यो नाकमा किन मास्क लगाउनु भयो भन्दाखेरि ए यतिकै लगाएँ, सबैले लगाउनु भनेको छ, यो लगायो भने बचाउँछ। अनि तपाईले नाकमा लगाउनु भयो, सुरुमा त के भयो, म आफैले बचाउँछु, तर केबाट बचाउँछु भन्दाखेरि कोरोनाबाट बचाउँछु। भनेपछि कोरोना त धेरै नै खतरनाक छ, धेरै डेन्जरस छ भन्ने कुरा त तपाईले त्यहाँबाट दिमागमा घर बनायो। यदि तपाई यो लगाउनुहुन्न भने त्यतिखेर तपाई जित्नुभयो। कसरी जित्नुभयो भने तपाईको दिमागले सोच्यो कि तपाईको लागि त्यो कोरोना त्यति शक्तिशाली छैन, यसले तपाईलाई त्यस्तो घाटा गर्न सक्दैन, त्यही भएर तपाईको नाकमा यो झुन्ड्याउनु जरुरी छैन। त्यसपछि सेनिटाइजर दियो तपाईलाई, सेनिटाइजर पनि तपाईले लगाउनु भयो, लकडाउन पनि दियो तपाईले, तपाईले लकडाउन पनि गर्नुभयो, अरू के के कर्मकाण्ड थियो सबै गर्नुभयो, पन्जा पनि लगाउनु भयो, 6 फिटको सोसल डिस्टेन्सिङ, घरमा साथीहरूलाई बोलाउनु भएन, कसैको घरमा जानु भएन, मानिसहरू बाहिर आउँदा पनि ढोका बाहिरै उसलाई के लिनु छ के दिनु छ त्यहीँबाट पठाउनु भयो, सधैँ घन्टौँ बसालेर गफ गर्ने साथीहरूलाई त्यहीँदेखि बाई बाई हात पनि मिलाउनु भएन। तपाईहरूलाई लाग्ला कि म त एकदमै डराएकै छैन, कहाँ छ, म त डराएको छैन। तर यो जुन हरकत जुन गर्नुभयो नि, त्यसले तपाईलाई बिस्तारै बिस्तारै कतातिर तान्यो भने डरतिर तान्यो। तपाईको इमोसन केले प्रभावित भयो त? तपाईको बडीले, तपाईको माइन्डले। माइन्डले के भन्यो भने अहिले अब सबैले भनिराखेको छ, मैले केही दिन हात नमिलाइदिँदा केही हुँदैन, केही दिन साथीभाइलाई कोठाभित्र आउन नदिँदा पनि केही हुँदैन, पछि भेटौँला। फोन पनि आयो भने त्यो मानिस कहीँ वरिपरि छ कि क्या हो, यसो फोन उठायो भने घरैभित्र आउँछ कि भनेर फोन पनि नउठाएर बरु टेक्स्टमा पछि कुरा गरौँला भनेर धेरैजनाले गरिराखेको छ, गरिराखेको हुनुहोला। यसले एकातिर के गरेको छ भने तपाईँले त्यो साथीसँग टाढा बनायो भने तपाईँ आफैलाई पनि भनरेबल बनायो, तपाईँभित्र डर जुन छ नि त्यो डरको मात्रा बढाउँदै गयो र तपाईँ जति धेरै डराउनु भयो तपाईँमा इम्युनिटी त्यसै दरमा घट्दै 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 तलतिर गयो हेर्नुहोस्। र यो इम्युनिटी घटेर जब अहिले तपाईँ भनरेबल सिचुएसनमा पुग्नुभयो त्यतिखेर तपाईँलाई थाहा भयो अब त मेरो जुन सञ्चित पैसा थियो, सञ्चित सम्पत्ति थियो त्यो पनि सकियो, अब त भात खाएन भने त अब के हुन्छ, अब तपाईँलाई निस्किनु पर्ने चासो भयो, चिन्ता भयो। कतिपय ठाउँमा लकडाउन अझै पनि छ, तर धेरै ठाउँमा लकडाउन खुलिसकेको छ। त्यो लकडाउन खुलेको ठाउँमा अब मानिस बाहिर निस्किन्छ। हेर्नुहोस्, बाहिर निस्केपछि उसको जुन मेन्टल स्ट्रेन्थ थियो, माइन्डको जुन शक्ति थियो, त्यो शक्ति सत्यानाश भइसकेको छ। बडीमा जुन तागत थियो, जुन स्ट्रेन्थ थियो, त्यो पनि निकै नै घटिसकेको छ। किनभने यो बीचमा जुन शुद्ध हावा, शुद्ध खानपान, जुन जुन किसिमको जुन नेचरमा तपाईँको कुनै पनि कुरा कहाँ फक्रिन्छ। एउटा फुलको कुरा म गर्छु, तपाईँले ल्याएर कोठाभित्र गमलामा फुल लगाउनुहोस्, त्यो फुल र बगैँचामा फुल फुलाउनुहोस्, कुन फुल चाहिँ धेरै फक्रिन्छ, कुन फुल चाहिँ तपाईँको राम्रो हुन्छ, हामी सबैलाई थाहा छ। हामीलाई नेचर चाहिन्छ, हाम्रो शरीर नेचरमा जानको लागि बनेको छ। हाम्रो नाकमा दुईटा प्वाल छोडिदिएको छ र त्यहाँ न कुनै ढोका छ न कुनै झ्याल छ, सिधा छोडिदिएको छ। किनभने यो हावाबाट कुनै पनि बेला हामीले हावा नलिकन यतिकै बस्यो भने हामी मर्न सक्छौँ। त्यसैले गर्दा यसलाई शुद्ध हावा जहिले पनि चाहिन्छ, हामी बाहिर गएर हावा तान्नुपर्छ भनेर यो खुल्ला छोडेको हो। कानमा पनि झ्याल ढोका छैन, तर मुखमा चाहिँ झ्याल ढोका छ। हेर्नुहोस्, यहाँ बन्द हुन्छ मुख, खुल्छ, जतिखेर हामीलाई चाहिन्छ त्यतिखेर हामी खोल्छौँ, जतिखेर बन्द गर्नुपर्ने हुन्छ त्यतिखेर बन्द गर्छौँ। नाकको त्यस्तो अवस्था छैन, किनभने नाकलाई एभ्री सेकेन्ड हामीलाई त्यो किसिमको हावा, त्यो किसिमको अक्सिजन दिनै पर्छ, जसले गर्दा हाम्रो शरीरमा त्यो रेगुलरली काम गर्नुपर्छ। अब हामीले के गर्यौँ, कसै कसैले त अहिले 4वटा 5वटासम्म त्यो मास्कहरूलाई सँगै हालेर नाकमा लगाउनुहुन्छ। अब तपाईँ बुझ्नुहोस्, तपाईँ 5वटा डाइपर आफ्नो बच्चालाई लगाइदिनु भयो भने के हुन्छ? छेउबाट साइडबाट हावा खेल्न पाउँदैन, केही हुँदैन। उसलाई जुन शास्ति हुन्छ नि त्योभन्दा धेरै शास्ति तपाईँलाई यहाँ, किनभने डाइपर त के हो भने वान वे हो, त्यहाँनिर त निस्किने कुरा मात्रै छ बच्चाको डाइपरमा। तर यहाँनिर त तपाईँको एभ्री सेकेन्ड जुन बाहिरको हावा चाहिन्छ नि, त्यो हावा बाहिरको नलिएर तपाईँ त्यहीँको हावाहरू लिइराख्नु भएको छ, त्यहीँको जर्म्सहरूलाई बाहिर एभ्री टाइम तपाईँभित्र भएको जर्म्सहरू जुन मर्छ, सेलहरू मर्छ, त्यो कहाँ कहाँ मर्छ?
तपाईँ हामीलाई थाहा छ, यो तपाईँलाई लाग्छ होला यहाँ मात्रै मर्छ, भित्र धेरै मर्छ। कुनै पनि कुरा जस्तै हामी हाम्रो लाइफमा एचिभ गर्छौँ, त्यो साइन्स चाहिँ अचिभमेन्टको साइन्स हो र त्यो साइन्सलाई हामीले अचिभ गर्नको लागि नम्बर 1 हामी के गर्नु पर्यो भने नलेज त्यो हासिल गर्नै पर्छ। नम्बर 1 नलेज पछि त्यो नलेजलाई स्टेप बाई स्टेप कसरी प्रयोग गर्ने त्यो चाहिँ हामीमा हुनैपर्छ। यदि यो छैन भने हामी अचिभमेन्ट गर्न सक्दैनौँ। अब यहाँ हेर्नुहोस्, हामी माइन्डलाई, बडीलाई र इमोसनलाई तिनटैलाई ट्रेनिङ गराउन कति खाँचो छ र किन खाँचो छ? हामीले अहिलेसम्म यो पाटोमा कुरा गऱ्यौँ कि किन खाँचो छ, किनभने हाम्रो इमोसनले हाम्रो माइन्डलाई कन्ट्रोल गर्छ र हाम्रो माइन्डले हाम्रो बडीलाई कन्ट्रोल गर्छ। यदि हामी हाम्रो इमोसनमा काम गर्दैनौँ भने त्यसले हाम्रो माइन्ड बाटोमा आउँदैन र हामीले हाम्रो माइन्डमा काम गर्दैनौँ भने त्यो हाम्रो बडीलाई बाटोमा ल्याउन सक्दैन। अहिले यो कोरोनाको बेला कतिजना साथी तपाईँहरूले देख्नुहुन्छ कि फलफुल सागसब्जी यो खानुपर्छ भनेर फोटोहरू सेयर गरिराखेको हुन्छ, बेसारको ड्रिङ्क सेयर गरिराखेको हुन्छ। कतिजनाले यो लकडाउनमा रमाइलो गर्नु पर्यो हल्का भनेर रेड लेभलको बोतलहरू, रक्सीको बोतलहरू सार्वजनिक गरिराखेका हुन्छन्। यो सबै किन गरिरहेका छन्? यो सबै किन हुन्छन्? यो सबै हुनुको पछाडि के कारण छ? यो सबैको आफ्नो आफ्नो कन्ट्रोल हो, आफ्नो आफ्नो एप्रोच हो। कसैले आफ्नो शरीरलाई किन नियन्त्रणमा गरेको छ र कोही किन असफल छ त्यही शरीरलाई नियन्त्रणमा गर्नको लागि। र कुनै पनि कुरालाई हामी नियन्त्रणमा लिनु छ भने, शरीरलाई नियन्त्रणमा लिनु छ भने त्यहाँनिर पहिला हामीले हाम्रो इमोसनलाई नियन्त्रणमा लिनुपर्छ, त्यसपछि हामीले हाम्रो माइन्डलाई नियन्त्रणमा लिनुपर्छ, त्यसपछि बल्ल हाम्रो बडी नियन्त्रणमा जान्छ। यहाँनिर हेर्नुहोस्, डिसिप्लिन्ड इमोसन, डिसिप्लिन माइन्डले मात्रै डिसिप्लिन बडी दिन्छ। र बडीमा डिसिप्लिन छ भने यसको सेप कस्तो हुनुपर्छ, यसको हरकत कस्तो हुनुपर्छ, यसको साइज कस्तो हुनुपर्छ, ठ्याक्कै डिसिप्लिनमै आउँछ। तर हामीले अहिले के गरिराखेका छौँ भने इमोसनलाई पनि हामी ट्रेन नगर्ने, इमोसनलाई कन्ट्रोल नगर्ने, हाम्रो माइन्डलाई पनि कन्ट्रोल नगर्ने, त्यसलाई छाडा छोड्ने, इमोसनलाई छाडा छोड्ने अनि बडीमा कन्ट्रोल खोज्ने हामी। हेर्नुहोस्, अनि कहाँबाट सम्भव हुन्छ? त्यो हुँदै हुँदैन। किन सम्भव हुँदैन? किनभने हामीले जुन बडीमा रिजल्ट खोजिराखेका छौँ त्यसको सुरुवात कहाँबाट हुन्छ? हाम्रो इमोसनबाट हुन्छ। र इमोसनले के डिमान्ड गर्छ त्यसै अनुसार माइन्डले इन्स्ट्रक्सन दिन्छ र माइन्डले इन्स्ट्रक्सन दिएपछि बडीले पनि त्यही गर्छ। त्यसै अनुसार यसको सेप हुन्छ, त्यसै अनुसार यसको भविष्य हुन्छ, त्यसै अनुसार यसको सबै थोक निर्धारित हुन्छ। त एउटा मैले यहाँनिर देख्दैछु, मैले बिचमा हेर्नुहोस् है, अब तपाईँहरूसँग कुरा गर्दा गर्दै बिचमा धेरै नै डिस्टर्ब भयो। एकजनाको टाङटुङ टाङटुङले गर्दाखेरि मैले उ गर्न खोजेको यो एन्ड भयो, कसरी भयो त्यो एन्ड हुन नपर्ने प्राविधिक कारणले गर्दाखेरि हामी बिचमा छुट्यौँ। अब अहिले तपाईँहरू फेरि जोडिँदै हुनुहुन्छ, धन्यवाद तपाईँहरू सबैजनालाई। बिचमा यसरी बिग्रे पनि। अनि हाम्रो राजु थापा सर मगर्जीले नमस्कार सर, म हेटौडाबाट भनेर भन्नुभएको छ, धन्यवाद। तपाईँ एकदमै रेगुलर हेरिराख्नु भएको छ, आइराख्नु भएको छ। तपाईँहरूको केही प्रश्न छ भने त्यो पनि राख्नुहोला। त्यो बाहेक हामीले आज जुन कुरा गर्दैछौँ नि एकदमै गहिरो कुरा छ। हेर्नुहोस्, गहिरो कुरा कहाँ छ भने हामी रिजल्ट खोज्छौँ शरीरमा, त्यसको सुरुवात कहाँबाट हुन्छ? त्यो सुरुवातमा म जहिले पनि जरोमा जान्छु। हेर्नुहोस्, जरोमा हामी काम गरेनौँ भने तपाईँको पात राम्रो हुँदैन, हाँगा राम्रो हुँदैन, अनि त्यसमा फल लाग्ने त कुरा त सम्भवै छैन। त्यसैले जरो कहाँ हो भने हाम्रो इमोसन हो। हामीले पहिला इमोसनलाई ट्रेन गर्ने कि नगर्ने। अब धेरैजना मानिस कस्तो हुन्छ भने इमोसनमा काम नगरेर माइन्डबाट होइन मैले यो गर्नुपर्छ भन्छ, अनि तपाईँको इमोसनमा कन्फ्लिक्ट हुन्छ। इमोसन र माइन्डको कन्फ्लिक्ट हुने बित्तिकै तपाईँले जुन इन्स्ट्रक्सन दिनुपर्ने हो आफ्नो शरीरलाई त्यो इन्स्ट्रक्सन दिनुहुन्न, तपाईँ गिभअप गर्नुहुन्छ। एउटा बच्चाले किन गिभअप गर्छ?
बच्चाले कुनै पनि कुरा किन छोड्छ, गर्दै गर्दैन? यसमा यदि हामीले सोच्यौँ भने त्यहाँनिर बच्चालाई जुन किसिमको इन्भाइरोमेन्ट हुन्छ त्यो इन्भाइरोमेन्ट भएन भने र उसको जुन इन्ट्रेस्ट छ, उसको जुन गोल छ, त्यो गोलमा उसँग भएको नलेजले हेल्प गरेन भने उसले गिभअप गर्छ। एउटा म्याथ हामी बच्चालाई दिन्छौँ, यो सोल्भ गर भनेर, बच्चा गर्न सक्दैन। किन सक्दैन? किनभने उसँग त्यो टुल छैन जुन टुलले उसले त्यो म्याथलाई सोल्भ गर्नुपर्ने हो। त्यो टुल नभएपछि त्यो बच्चा के गर्छ? गिभअप गर्छ, उसले छोड्छ, म सक्दिनँ भनेर भन्छ। हाम्रो जीवनमा पनि त्यस्तै छ। हेर्नुहोस्, यदि कुनै कुरामा हामी सफल छैनौँ, हामी असफल छौँ भने त्यसको कारण के हो? सिम्पल। त्यसको सिम्पल कारण के हो? हामीलाई केही कुरा थाहा छैन जुन कुराले यसलाई पार लगाउँछ। अब जुन कुराले यो कुरालाई पार लगाउँछ त्यो नलेज छैन मसँग, त्यो मसँग विजडम छैन, माइन्डफुलनेस छैन, टुल्स छैन, स्ट्राटेजी छैन भने म त्यो कुरा कसरी प्राप्त गर्न सक्छु? सम्भव हुँदैन। हाम्रो एम के हो? हेल्दी लाइफ हो। हेल्दी लाइफले तपाईँको ह्याप्पी लाइफ दिन्छ। अनि यो लाइफ हेल्दी हुनको लागि, एउटा बडी हेल्दी हुनको लागि के कुरा चाहिन्छ त? सबभन्दा पहिलो कुरो ह्याबिट। ह्याबिट कहाँबाट बन्छ? इमोसनबाट, माइन्डबाट। तपाईँको इमोसन के छ? तपाईँ केलाई राम्रो मान्नुहुन्छ, केलाई नराम्रो मान्नुहुन्छ? उदाहरणको लागि म तपाईँहरूलाई भनौँला, तपाईँ मेडिटेसन गर्नुहोस्, तपाईँ बस्नुहोस्। जब तपाईँ बस्नुहुन्छ तपाईँको खुट्टा दुख्छ, डेफिनेटली दुख्छ। 1 घन्टा 1.5 घन्टा बस्नु भनेको ख्याल हुँदैन। अब 1 घन्टा तपाईँ बस्नुभयो, आँखा चिम्म गरेर तपाईँको मनमा नाना थरीका कुरा खेल्न थाल्छ, के के हुन्छ, त्यसरी माइन्डलाई कहाँनिर एकत्रित गर्न सकिन्छ, यो सकिन्न, यो हुँदैन भनेर तपाईँ गिभअप गर्नुहुन्छ, तपाईँको खुट्टा पनि दुख्न थाल्छ। तर यो छोड्ने बेलामा, गिभअप गर्ने बेलामा तपाईँको जुन स्टोरी हुन्छ नि, जुन कथा हुन्छ, त्यो तपाईँ कथा आफैले बनाउनुहुन्छ, तपाईँ सोच्नुहुन्छ। र त्यो बेलाको सोच जुन तपाईँको इमोसनले तपाईँको माइन्डलाई कन्ट्रोल गर्यो, तपाईँको माइन्डले इमोसनलाई कन्ट्रोल गरेन, तपाईँको इमोसनले तपाईँको माइन्डलाई कन्ट्रोल गर्यो भनेपछि त्यो इमोसनलाई नै यदि तपाईँले चेन्ज गरिदिनु भयो भने, त्यो इमोसनको जुन मिनिङ छ त्यसैलाई चेन्ज गरिदिनु भयो भने तपाईँ त ध्यानमा त बस्न सक्नुहुन्छ। एउटा कुनै कुरा तपाईँ कसरी आफ्नो ह्याबिटमा ल्याउनुहुन्छ, किनभने विदाउट ह्याबिट तपाईँको हेल्थ पोसिबल छैन। मैले तपाईँहरूलाई भने ल ध्यान गर्नुहोस्, ध्यान गर्न बस्नुभयो, खुट्टा दुख्न लाग्यो, त्यहाँनिर दुई किसिमको भावना आउँछ। दुख्यो, यो दुखेर के हुन्छ? दुखेर पीडा भएको छ, डेफिनेटली भएको छ, तर यतिको पीडा नखपिकन म त्यो लेभलमा जान्न जहाँ कि म यसलाई सहने क्षमता बिल्ड गर्छु। जब यसलाई सहने क्षमता बिल्ड गर्छु, यसले कुनै पनि कुरालाई सहेर त्यसमा जित्ने क्षमता ममा ल्याउँछ भन्ने कुरा यदि हामी दिमागमा बसायौँ भने, यो गर भनेर भनेको छ, म गरेर छोड्छु, ल गरौँ न त। यसरी नै गरेर कोही मानिस बुद्ध बन्यो, भगवान बन्यो भने यसले के गर्दो रहेछ, यसले कहाँनिर हेल्प गर्दो रहेछ, कसरी गरेर मलाई हेर्नकै लागि भए पनि हेरौँ न एकचोटि। अनि तपाईँ के गर्नुहुन्छ, तपाईँको जुन दुख्यो त्यो दुखेकोलाई तपाईँले इग्नोर गर्नुहुन्छ आफ्नो ठुलो रिजल्टको लागि। घाममा हामी जान्छौँ, काम गर्छौँ, असिन पसिन हुन्छौँ, दुखिराखेको हुन्छ जिउ, तर हामी काम गरिराखेका हुन्छौँ। किन गर्छौँ? हामीलाई थाहा हुन्छ अहिले हामी जुन खेत जोतिराखेका छौँ या कुनै काम गरिराखेका छौँ, यसले हामीलाई त्यो रिजल्ट दिन्छ जो रिजल्ट अहिलेको यो दुःखभन्दा धेरै ठुलो हुन्छ। एउटा आमाले बच्चा जन्माइराखेको बेला जुन पीडा हुन्छ, किन त्यति धेरै पीडा सहन्छ? किनभने त्यसपछि जुन जन्मिने बच्चाको मुस्कानले जुन आनन्द दिन्छ, जुन खुसी दिन्छ, जुन उनीहरूले फिल गरेको हुन्छ जीवनमा, त्यसलाई प्राप्त गर्नको लागि, त्यो लोभको लागि, त्यो उपलब्धिको लागि, त्यो एचिभमेन्टको लागि के गर्छ? जति नै दुःख भए पनि, जति नै पीडा भए पनि सहेर एउटा बच्चा जन्माउँछ। हामीले पनि आफ्नो ह्याबिटलाई एउटा बच्चा ठानौँ। कुनै तपाईँ एउटा ह्याबिट बनाउँदै हुनुहुन्छ भने त्यसको लागि तपाईँलाई पीडा हुन्छ, तर त्यसको मिनिङ तपाईँ के दिनुहुन्छ, त्यसलाई कुन इमोसनसँग लगेर जोड्नुहुन्छ? हे मलाई दुःख भयो, मलाई टेन्सन भयो, मैले किन गर्ने भनेर भन्नुभयो, मेरो खुट्टा दुख्यो, मैले किन बेकारमा खुट्टा दुखाइ दुखाइकन पनि आँखा चिम्म गरेर पनि किन ध्यान गर्ने भनेर भन्नुभयो भने तपाईँले के हुन्छ भने, ए छोडिदेऊ न त, किन गर्ने, गर्न किन जरुरी छ?
तपाईँ नगरिकन त्यतिकै छोड्नुहुन्छ, तपाईँको ध्यान पुरा भएन। ध्यान पुरा नभएपछि तपाईँको के भयो भने जुन ह्याबिट थियो, यो ध्यान गर्नु भनेको ह्याबिट प्याटर्न चेन्ज गर्नु हो। कुनै तपाईँको थट सिस्टम छ, जुन थट सिस्टमले एउटा मिनिङ दिइराखेको छ भने त्यो मिनिङ नै चेन्ज गर्नु हो कम्प्लिटली। र त्यो मिनिङ चेन्ज गर्नको लागि, त्यो थट चेन्ज गर्नको लागि तपाईँले ध्यान बस्नुहोस् भन्दाखेरि यहाँ तपाईँको खुट्टा दुख्ने, तपाईँको ढाड दुख्ने, त्यो सबै कुरा हुन्छ। तर त्यहाँनिर तपाईँको गोल के हो, यो पीडाभन्दा ठुलो एचिभमेन्ट कुनै यसमा छ भने तपाईँ डेफिनेटली त्यसको लागि काम गर्नुहुन्छ। र यसले तपाईँलाई कहाँ लान्छ, यसले तपाईँको जीवनलाई के बनाउँछ, त्यो कुरा प्रमुख हुन्छ। हेर्नुहोस्, त्यसैले हामीले के गर्छौँ, जहिले पनि आफ्नो यो ह्याबिट प्याटर्नलाई बिल्ड गर्नको लागि त्यसको सुरुवात कहाँदेखि गर्ने। यो 10 थरीका कुरा धेरैले गर्छन्, तर सुरुवात सबभन्दा पहिला कुरा हो। यदि तपाईँलाई सुरुवात थाहा छैन भने तपाईँ होल त्यसको सिस्टम पढेर, होल त्यसको प्रोसिजर पढेर केही पनि पाउनुहुन्न। कसैले तपाईँलाई धान कसरी उम्रिन्छ भनेर सबै कुरा एदेखि जेडसम्म भनिदियो, तर कसरी माटो तयार गर्ने त्यही कुरा थाहा भएन, कसरी उमार्ने पहिलो बिउ त्यही कुरा थाहा भएन भने त्यो पछाडिको कुराले कुनै पनि मिनिङ गर्दैन। जब तपाईँ माटो राम्रोसँग तयार गर्न सक्नुहुन्छ, त्यसमा उमार्न सक्नुहुन्छ, त्यसपछि बाँकीको स्टेप के त्यो आफै पनि सिक्न सक्नुहुन्छ। जसको लागि पहिलो स्टेप के हो भने ध्यान। म किन भन्दैछु भने एउटा ध्यान नै यस्तो तरिका हो जसले मानिसमा त्यो ह्याबिट बिल्ड गर्छ। र कुनै पनि ह्याबिट बिल्ड गर्नको लागि ध्यान अति जरुरी हुन्छ। हेर्नुहोस्, अब कसैले भन्ला ध्यान गर्न धेरै गाह्रो छ। गाह्रो छ भने तपाईँ एउटै कुरालाई रिपिटेसनको मार्फतले पनि गर्न सक्नुहुन्छ। रिपिट गर्नुहोस् कुनै पनि कुरा, जस्तै म यो गर्न सक्छु, म यो गर्न सक्छु, म यो गर्न सक्छु, गर्न सक्छु भन्दा भन्दै भन्दा भन्दै जस्तै पनि गाह्रो काम तपाईँ गर्न सक्नुहुन्छ। अब यहाँ पनि तपाईँहरूले के गर्नुभयो, मैले ध्यान गरेँ होला, के के गरेँ होला, मैले आएर यहाँ तपाईँहरू धेरैलाई के भने भने यो कोरोना केही पनि छैन, यसलाई तपाईँ जित्न सक्नुहुन्छ, यो सामान्य हो, यो सानो हो। धेरैजनाले मलाई सुनिराख्नु भएको छ, सधैँ आइराख्नु भएको छ मसँग, सुन्दा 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 30 दिनमा मानिस ठिक हुन्छ, तपाईँ यत्रो सुनिराख्नु भएको छ, 60 दिन भयो, सुन्दा सुन्दा तपाईँको दिमागले अब मान्न थाल्यो, हो उसले भनेको छ भने यदि उसलाई असर गरेको छैन भने म पनि ऊ जस्तै हो, दुईटा आँखा छ, दुईटा कान छ, मुख छ, दुईटा हात छ, खुट्टा छ, भनेपछि उसले सक्छ भने मैले किन नसक्ने? ऊ त बिचरा मास्कै नलगाइकन यतिकै हिँड्छु भन्छ, उसलाई केही हुँदैन भने सायद मलाई पनि केही पनि हुँदैन कि भनेर तपाईँले त्यो कुरा पत्याउनु भयो। यो रिपिटेसन हो। हेर्नुहोस्, मैले गर्ने मेरो तरिका एउटा ध्यानको हुनसक्छ भने तपाईँले रिपिटेसनबाट जित्नुभयो। र कुनै पनि कुरा रिपिटेसन जब गर्नुहुन्छ भने रिपिट गर्दा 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 त्यो तपाईँको ह्याबिट बन्छ। हामीले सानोमा ब्रस गर्दै के गर्यो त, जुन बानी लगायौँ ब्रस गर्न, एउटा बच्चालाई हामी बानी लगाउँछौँ, सुरुमा उसले गर्दैन, हामी पनि गरेका थिएनौँ। तर जब ब्रस गर्न सुरु गऱ्यौँ, गर्दा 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 त्यो अहिले हाम्रो ह्याबिट भयो। एक छाक हामी ब्रस गरेनौँ भने हाम्रो मुख गनाउँछ, के हुन्छ, हामी गएर ब्रस गर्न थाल्छौँ। भनेपछि यो ह्याबिट जुन बिल्ड गर्नुहुन्छ नि, त्यसमा रिपिटेसनको सबभन्दा ठुलो महत्त्व हुन्छ। र त्यसलाई फेरि हामी भावना जुन छ इमोसनसँग लगेर जोड्नै पर्छ। त्यहाँनिर दाँत माझ्दाखेरि हात दुख्छ, दुख्छ, तर जब त्यो बानी बन्छ त्यसपछि दुख्न बन्द हुन्छ। मेडिटेसन बस्दा खुट्टा दुख्छ, दुख्छ, तर जब बस्न थालिन्छ, बस्दा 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 त्यो दुखाइ पनि हराएर जान्छ। आज हामी यिनै कुराहरूमा छलफल गऱ्यौँ कि कसरी हामी आफ्नो माइन्डलाई कन्ट्रोल गर्नुपर्छ र माइन्डलाई कन्ट्रोल गर्न हाम्रो इमोसनले जुन स्टोरी बनाउँछ, जुन किसिमको हामीलाई फिलिङ दिन्छ, त्यो फिलिङ अल्टिमेट फिलिङ हो कि त्यसले दिने जुन रिजल्ट हुन्छ त्यहाँसँग हामीले यसलाई जोड्नुपर्छ। हामी कसैले केही कुरा खान्छौँ, मुखमा एकदमै मुखमा मिठो हुन्छ, राम्रो लाग्छ, तर त्यसले हाम्रो शरीरलाई हानि गर्छ भने त्यसलाई हामीले एक स्टेप अगाडि गएर सोच्यौँ भने त्यसले हामीलाई खुसी दिँदैन, पीडा दिन्छ। एउटै मासु हुन्छ, कसैले खायो भने मजा मानिराखेको हुन्छ भने कसैलाई भोमिट आउँछ। किन? इमोसन।
उसले आफ्नो इमोसनलाई यसरी ट्रेन गरेको छ कि उसलाई आहा यो खा भने त कति मिठो हुन्छ, कति स्वाद हुन्छ। त्यही इमोसन तपाईँ सर्टेन टाइम आफ्नो ट्रेनिङ गर्नुभयो, त्यसलाई इमोसनलाई तालिम दिनुभयो, त्यो दिइसकेपछि तपाईँको इमोसनले के भन्छ, यो कसैको ज्यानसँग जोडिएको छ, यसमा अनेक रोगहरू हुन्छ जुन कि तिमीलाई थाहा पनि छैन, कुन रोग लागेको थियो त्यो तिमीलाई थाहा नभएपछि त्यो रोग तिमीमा सर्छ, तिमी मर्न सक्छौ। ती सबै विजडमका कुराहरू जोडिँदै आएपछि कतिले त्यसलाई नखानमा खुसी भेट्छ भने कसैले त्यसलाई खाएर मेरो मुखमा स्वाद आहा कति ट्वाक्क भयो भनेर त्यसमा जान्छ। भनेपछि कुनै पनि कुरा तपाईँको माइन्डमा कहाँबाट आउँछ त, एउटा इमोसन हुन्छ जसमा तपाईँको स्टोरी जोडिन्छ, कथा जोडिन्छ। त्यो कथा तपाईँको लागि के मिनिङ गर्छ र त्यसले तपाईँको लाइफलाई कता लान्छ, त्यो कथाले तपाईँको माइन्डलाई कन्ट्रोल गर्छ र तपाईँको माइन्डले तपाईँको बडीलाई कन्ट्रोल गर्छ। त्यसपछि के दिने के नदिने, जिम गर्ने कि सुतेर बस्ने, एक्सर्साइज गर्ने कि वास्तै नगरिकन मतलबै नगरिकन सुतेरै बस्ने, त्यो सबै कुराहरू त्यसपछि जोडिन्छ। त्यसैले हाम्रो सबभन्दा मेजर मूल कुरा कहाँ हो, हाम्रो इमोसन हो, इमोसनको स्टोरी, त्यसपछि हामी माइन्ड, त्यसपछि माइन्डपछि हाम्रो बडी। यो सबै कुरा बुझ्नको लागि हामी यो एउटा सेसनमा सम्भव पनि छैन र यसलाई हामीले गर्नुभन्दा पनि यो कस्तो हुन्छ भने मैले यस्तो यस्तो गरेर देखाइदिएँ तपाईँलाई, हेर यस्तो गरेपछि यहाँ जिम बन्छ, जिममा गएपछि यहाँनिर यो पाखुरा बन्छ, तर जो जाँदैन त्यसको बन्दैन। यसलाई कन्टिन्युस ट्रेनिङ गर्नको लागि अझ हामी के गर्नुपर्छ, कसरी यसमा लाग्नुपर्छ भनेपछि रिपिटेसन हो एउटा। अब रिपिटेसन गर्न सक्नुहुन्न भने त्यसलाई कन्टिन्यू गर्न, रिपिटेसनलाई इस्ट्याब्लिस गर्नको लागि के गर्नुपर्छ, इमोसनमा हामी गएर इमोसनलाई हेर्नुपर्छ। कुन इमोसनले तपाईँलाई दुःख दिन्छ, कुन इमोसनले सुख दिन्छ। म तपाईँहरूलाई एउटा होमवर्क दिँदैछु, तपाईँ आफ्ना इमोसनहरूलाई लिस्ट बनाउनुहोस्। इमोसनहरूमा कुन इमोसन तपाईँसँग छ अहिले, के गर्दाखेरि तपाईँ खुसी हुनुहुन्छ, के गर्दाखेरि तपाईँ दुखी हुनुहुन्छ। अब जुन इमोसनले तपाईँलाई दुखी बनाउँछ त्यही कुरा तपाईँले गर्दै जानुभयो भने तपाईँको जीवन के हुन्छ। धेरै कुरा छ जुन कुराले तपाईँलाई खुसी बनाएको छ, त्यो खुसी बनाएको कुरोले तपाईँलाई के बनाउन सक्छ, यो सबैलाई तपाईँले जोडेर हेर्नुहोस्। जोडेर हेर्नुभयो भने तपाईँलाई एउटा त्यसले समग्र पिक्चर दिन्छ कि तपाईँ आफ्नो भविष्य कस्तो चाहनुहुन्छ, आफ्नो शरीर कस्तो चाहनुहुन्छ, आफ्नो जुन स्वास्थ्य छ कस्तो चाहनुहुन्छ र त्यसलाई बनाउनको लागि तपाईँको कुन इमोसनले कुन भूमिका खेलेको छ र त्यो इमोसनलाई तपाईँले कसरी ट्रेन गर्नुभयो भने तपाईँको ब्रेनले तपाईँको बडीलाई त्यही कुरा गर्नको लागि सहयोग गर्छ। भूपालजीले के भन्नुभएको छ, दादा नमस्कार फ्रम जम्मू कश्मीर भनेर। Thank you भूपालजी, तपाईँको जम्मू कश्मीरतिर एकदमै चिसो होला अहिले। दुलारचन्द चौधरीजीले हाम्रो एकदम राम्रो सर भनेर भन्नुभएको छ, धन्यवाद दुलारजी। शशीलेखी थारू, खानापिना नै नम्बर 1 हो बडी इमोसन। खानापिना त बडीले गर्छ शशी, त्यसैले गर्दाखेरि इमोसनले के माग्छ, हाम्रो इमोसनले आहा म खानुपर्छ, मलाई कस्तो मजा आउँछ, स्वाद आउँछ, त्यो इमोसन हो। त्यो इमोसनले के गर्छ भने हातलाई कता तानेर लान्छ, मासुतिर तानेर लान्छ, हैन, रक्सीतिर तानेर लान्छ, हैन, अनि हामी खान्छौँ। ओके भनेर हाम्रो बिल्टुजीले भन्नुभएको छ। त्यसपछि हेरौँ के के रहेछ तपाईँहरूको रियाक्सन। कोचिला थारूजीले नमस्कार भनेर भन्नुभएको छ, नमस्कार कोचिलाजी, अघि पनि हामी छुट्टियौँ। अनि हाम्रो योगेश रायमाझीजीले नमस्कार भन्नुभएको छ, नमस्कार तपाईँहरू सबैजनालाई। म तपाईँहरूसँग एउटै रिक्वेस्ट के गर्छु भने आफ्नो इमोसनमा पहिला काम गर्नुहोस्, आफ्नो इमोसनलाई बुझ्नुहोस् कि त्यो इमोसनले तपाईँलाई के गर्नको लागि उत्प्रेरित गर्दैछ। रियाक्सन हामी तुरुन्तै गर्छौँ, रियाक्सन कम हुनु पर्यो सबभन्दा पहिला। रियाक्सन कम गर्नको लागि हामीमा के हुनु पर्यो, स्टोरी जुन कि हामीले बनाउँछौँ त्यो स्टोरीलाई एनालाइसिस गर्ने हामीमा क्यापेसिटी हुनु पर्यो। अनि हाम्रो राजकुमार दुखप्रियाजीले नमस्कार सर भन्नुभएको छ, नमस्कार। म तपाईँहरूसँग अब आजको लागि यहीँ बिदा लिउँ, नमस्कार, हामी फेरि भेटौँला।